कोषाध्यक्षज्यू नमस्ते। हजुरको एकचोटि पुरा नाम एकचोटि र तपाईँको पदको विषयमा अलिकति जानकारी दिनुहोस् न।
मेरो नाम रामप्रसाद कोइराला। अब म चाहिँ के भने खगेन्द्र नवजीवन नेपाल अपांग संघ खगेन्द्र नवजीवन केन्द्रको एउटा प्रोडक्ट विद्यार्थी। म चाहिँ 35 सालमा आएर 44 सालमा यहाँबाट पुनर्स्थापित भएर गएर 30 वर्ष एउटा एनजिओमा जागिर खाएर अहिले रिटायर भएर नेपाल अपांग सङ्घको चाहिँ एउटा चाहिँ कार्यक्षेत्रमा प्रवेश गरेको छु। कार्यक्षेत्रमा प्रवेश गर्ने दौरानमा चाहिँ संस्थालाई सुधार्न पर्यो, यहाँको गतिविधिहरू बिग्रिएको देखेर गत साल हामीले चाहिँ 2 वर्ष अगाडि आन्दोलन पनि गऱ्यौँ। भदौबाट के भने 6 महिनासम्म। हाम्रो त्यतिखेरको लक्ष्य के थियो भनेदेखि चाहिँ नि यहाँको चाहिँ नि अब भ्रष्टाचार भयो, यहाँ चाहिँ अनियमितता भयो, यहाँ चाहिँ अब छानबिन गर्ने र चाहिँ नि त्यो कुराहरूलाई चाहिँ बाहिर निकाल्ने, दोषीहरूलाई चाहिँ अब कारवाही गर्ने भन्ने किसिमको चाहिँ नि हाम्रो चाहिँ नि योजना कार्यक्रम चाहिँ नि त्यो भएर चाहिँ नि हामीले आन्दोलन गऱ्यौँ। विभिन्न मिडिया साथीहरूले पनि सरहरूले पनि प्रचार प्रसार गर्नुभयो। अब अहिले चाहिँ नि 2079 मङ्सिरको 19 गते हाम्रो चाहिँ नेपाल अपाङ्ग सङ्घको चाहिँ नि केन्द्रीय अधिवेशन जनकपुरमा भयो। त्यहाँ चाहिँ नि अब हाम्रो टिम चाहिँ नि अब चुनावमा चाहिँ नि हामी चाहिँ सहभागी भएर जितेर आयौँ, जो कि 6 जिल्ला शाखा छ नेपाल अपाङ्ग सङ्घको। दाङ, नेपालगञ्ज, धनगढी, झापा, जनकपुर, बाँके, काठमाडौँ, यी 6 जिल्ला शाखा मिलेर त्यसमा भएका 130 जना चाहिँ क्यान्डिडेटबाट चाहिँ नि अध्यक्ष, कोषाध्यक्ष, अध्यक्ष र 15 जना सदस्यहरूको चुनाव भएर अब हामीहरू चाहिँ यसरी आएका छौँ। आज ठ्याक्क आज चाहिँ नि 1 महिना भयो संस्था प्रवेश गरेको। गर्नु त पहिला आन्दोलनको सिलसिलामा पनि अब हाम्रो साथीहरूले चाहिँ नि उहाँहरूकै जोडबलमा चाहिँ केन्द्रीय सदस्यमा चाहिँ नि मनोनित गराउनु भयो, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद। तर केन्द्रीय सदस्यमा मनोनित गरेर चाहिँ के भने त्यो केन्द्रीय सदस्य चाहिँ नि पखेटा काटेको जटायु जस्तो हुँदो रहेछ, त्यसलाई चाहिँ भित्र अधिकार केही पनि हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ अब चाहिँ नि अधिकारको क्षेत्रमा चाहिँ मलाई चाहिँ केन्द्रीय कोषाध्यक्षमा चाहिँ वर्तमान अध्यक्ष सामने नामाज्यूले चाहिँ नियुक्ति गर्नुभएको छ। अब हामीले चाहिँ नि के गर्न सक्छौँ त्यसको लागि चाहिँ अब हामीले चाहिँ नि अब लागिरहेका छौँ। आज 1 महिना हुँदैछ। त्यसो भएको हुनाले चाहिँ नि अब म हजुरहरूलाई चाहिँ नि अब सक्दो यसको चाहिँ सुधारको लागि अब यो 32 लाख अपाङ्गहरूसँग चाहिँ जोडिएको यो संस्था, उहाँहरूको अवस्थासँग जोडिएको संस्था, अब हामीले चाहिँ यत्रो भौतिक संरचना भएर पनि हामीले हाम्रो आफ्नो वर्गको लागि चाहिँ नि अब के गर्न सक्छौँ, उहाँहरूलाई कसरी सुखी बनाउन सक्छौँ, कसरी खुसी बनाउन सक्छौँ, त्योतिर चाहिँ अब हाम्रो अध्ययन अनुसन्धान चाहिँ नि अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर अहिले अध्यक्षज्यू पनि यस्तो कुराहरूमा चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि अब के गर्न सकिन्छ भनेर दौडधुप गरेर गर्नुभएको छ। अब यी कुरा चाहिँ बाँकी चाहिँ नि अब अर्को कुरामा चाहिँ नि यो रिटर्न आएपछि हजुरहरूलाई चाहिँ प्रस्तुत गरौँला।
तपाईँको शुभ नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम ध्रुवप्रसाद चौलागाई।
यहाँ बसेको कति वर्ष भयो तपाईँ?
म 2032 सालको जन्म, 2038 सालदेखि म यहाँ छु।
पेसा व्यवसाय के गर्नुहुन्छ?
मेरो सानो चिया पसल छ, आशुतोष चिया पसल।
हजुर, अपाङ्ग सङ्घ अन्तर्गतै रहेको हो कि यो सटर कि कसरी हो?
यो नेपाल अपाङ्ग सङ्घको सराउन्डिङ बिल्डिङमा पर्छ यो बहुद्देश्य भवन, नेपाल अपाङ्ग सङ्घको भवन हो। नेपाल अपाङ्ग सङ्घको भवनमा बिआइए भयो, चाहे स्कुल होस्, चाहे अर्थोपेडिक हस्पिटल होस्, चाहे राइडर टिचर होस्, चाहे एसओएस, जति पनि यो सराउन्डिङ जुन पर्खा लागि छ त्यो नेपाल अपाङ्ग सङ्घको सम्पत्ति हो।
भनेपछि तपाईँले यहाँ वार्षिक रूपमा किस्ता तिरेर नै लिनुभएको होला नि सटर, के छ तपाईँहरूको यसमा?
सटर मासिक रूपको भाडा छ। एक त म यहाँको आजीवन सदस्य, म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। सटर चाहिँ मासिक भाडाको रूपमा प्रयोग भएको छ। अहिले सायद 24,000 चान्चुन मासिक भाडा तिर्नुपर्छ व्यवसायीहरूले, होइन? त्यसमा करसहित लाग्छ होला, 10% यताउति सेवा शुल्क यी सब गरेर 24,000 चान्चुन तिर्छन् मलाई जहाँसम्म लाग्छ।
कतिवटा सटर छ हाम्रो यसरी यो भाडा दिएको अपाङ्ग सङ्घले?
सटरको तल माथि गरेर तलको र माथिको रेटमा चाहिँ फरक छ। तलको चाहिँ थोरै छ भाडा, एक्ज्याक्टली मलाई थाहा छैन। माथिको चाहिँ 26वटा सटर छ।
योभन्दा अगाडि कार्य समिति र अहिलेको कार्य समितिमा भिन्नता के छ र अब आउने कार्य समितिले के गर्दाखेरि यहाँका सबै अपाङ्गदेखि लिएर व्यवसायहरूलाई के गर्दा के राम्रो हुन्छ कि भन्ने तपाईँको भनाइ यसमा के छ?
एकदम राम्रो। यो हिजोको दिनमा बितेर जानुभयो दुई चारजना अध्यक्षज्यूहरू, उहाँहरू हुँदाखेरि पनि व्यवसायीहरूलाई नै मारमै पार्नु भएको थियो।
उहाँहरूले अब असामयिक भाडा डबल वृद्धि गर्ने प्रक्रियाहरू यो हिजो पनि चलिरहेको थियो व्यवसायहरूलाई र आजसम्म पनि निरन्तर चलिरहेको छ। र अस्ति भर्खरै भएको चुनावबाट नयाँ कार्य समिति आएको छ, त्यसबाट चाहिँ व्यापारीहरूले के अपेक्षा गर्छन् भन्ने कुरा म जानकारी लिन सक्दिनँ। तर हिजोको दिनसम्ममा चाहिँ व्यापारीहरूलाई चाहिँ मारमै राख्नु भएको छ उहाँहरूले।
अपाङ्गहरूको सवालमा चाहिँ तपाईँलाई
अपाङ्गहरूको सवालमा त अब म एउटा अपाङ्ग खेलकुदमा लागेको भोलिन्टियर जस्तो मान्छे, अपाङ्गहरूलाई त पुरै दयनीय छ। चाहिने पनि सामानहरू सही टाइममा औषधि पनि पाएको हुँदैन। एउटा स्पाइनल सरकारी कोटामा आएको हुन्छ, उसलाई लगाउने त्यो के भन्छ हामीले बुढापाकाहरूलाई लगाउँछ विषय लङ्गोटी भनौँ न, त्यो सेफ्टी दिसा पिसाब चुइन्छ, त्यो सेफ्टी गर्ने चिजहरूको नै अलिकति कमी नै छ। र बाहिरी आउने हातेमालो जुनहरू छ त्यो चिजहरू पनि एकदमै दुर्लभ छ यहाँ। यहाँको अलिकति विकृतिले गर्दा सायद विदेशीले हातेमालो पनि अहिले गरेका छैन जस्तो मलाई लागेको छ। कुनै पनि प्रोजेक्टहरू ल्याउन सकेका छैनन् होइन, कुनै पनि राम्रो कामहरू अपाङ्गको लागि गर्न सकेका छैनन्। विगतमा थियो, शिक्षा थियो, साथमा रोजगारी पनि थियो, विगतमा सिपमूलक तालिम पनि थियो, नक्कली हातखुट्टा बनाउने होस्, चाहे टिभी रेडियो मर्मत गर्न सिकाउने होस्, चाहे के थियो त हिजोको दिनमा घडी बनाउनेहरू जे थियो त्यो चिज सिकाउन हिजोको दिनमा थियो। तर त्यो हिजोको विगत अहिले सायद मलाई जहाँसम्म लाग्छ 30 वर्ष भयो यहाँका भ्रष्टाचारी यहीँबाट अलिकति जान्ने बुझ्ने भएर 46 सालपछि नै हो भएका अपाङ्गता भएका दाजुभाइहरूले एउटा युनियन खोल्या थियो, त्यो युनियनले तहस नहस बनाएर अपाङ्गहरूको फोटो बेच्ने काम मात्र भएको छ। उहाँहरूले पाउनुपर्ने अधिकार आजसम्म पाउनु भएको छैन यहाँबाट।
जस्तै यहाँ के कुरा उठिरहेको छ भने यहाँ भ्रष्टाचार पनि अति अत्याचार नै रूपमा अगाडि छ भन्ने कुरा सुनिन्छ, यसमा तपाईँको भनाइ के छ?
ओ भ्रष्टाचारको कुरा गर्दा त मलाई हाँस उठ्छ, भ्रष्टाचार एकदम चरम छ। कर्मचारीले मात्र वार्षिक 20 लाखसम्मको भ्रष्टाचार भएको भन्ने यहाँ हिजोको एउटा आन्दोलनमा म पनि थिएँ, आजीवन सदस्य भएको हुनाले त्यो आएको छ। र वरपरबाट जुन उठाएका केही रकमहरू छन् ती चिजहरूलाई पनि दुरुपयोग भएको छ भन्ने सुनिएको छ। यसको लागि त अब मैले पुरै अनुसन्धान त मैले खासै गर्दिनँ, तर भ्रष्टाचार चाहिँ छ।
अब के भयो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
सबभन्दा पहिला त आफू सुध्रिनु पर्यो भ्रष्टाचार रोक्नको लागि होइन। मेरो चाहना यो सेवा गर्ने ठाउँमा यो बैठक भत्ता रद्द गर्नु पर्यो, सेवा गर्ने ठाउँमा यहाँ दिने मान्छेलाई ल्याउनु पर्यो। आउने जाने गाडी भाडा, प्लेन भाडा विभिन्न पदमा बसेकाहरू छन्, उहाँहरूको यो सबै चिज कोटाहरूलाई काटिदिनु पर्यो। जति पनि आएका चिजहरू छन्, जति पनि बैठकहरू छन्, त्यो पारदर्शी रूपमा लाइभ हुनु पर्यो। सटरबाट कति पैसा उठेको छ भनेर त्यो बोर्डमा मासिक वार्षिक त्यो सबै लगाइदिनु पर्यो। अपाङ्गहरूले के के चिजहरू पाएको छ भिडियोलाइज हुनु पर्यो र त्यहाँ सेवाग्राहीहरूको पनि एउटा अलिकति हेर्दा जाँदाखेरि पनि ओहो हो रहेछ है गरेर रहेछ भन्ने खाले भयो भने बल्ल चाहिँ केही हुन्छ कि। जबसम्म भत्ताको लिप्तीहरू छन् तबसम्म सायद नेपालै बन्दैन। यो जातै भत्ता, मन्त्रीलाई भत्ता चाहिएको छ, एउटा रिबन काट्न जाँदा मन्त्रीलाई भत्ता चाहिएको छ भने यो सानो संस्थामा त अब तपाईँ विचार गर्नुहोस्, महिनौ पछिको 6000को पर मैले सुन्न आएको छु 6000 रुपियाँ बैठक भत्ता, यो सायद कम होला।
अनि अर्को मैले कुरा सुनेको छु नि, जस्तै यहाँ जुन अपाङ्ग सङ्घ अन्तर्गतको जुन यहाँ लिएका भाडा बसेकाहरूका त्यहाँ सटर होस् चाहे जुनसुकै होस्, यसमा पनि विरोधको आवाजहरू उठिरहेको छ भन्ने सुन्छु, यसमा तपाईँको यसमा चाहिँ भनाइ के छ?
विरोधको आवाज चाहिँ कस्तो छ भने सटर व्यवसायीहरूलाई चाहिँ अहिले यो हिजोको एउटा महामारी कोरोनाले गर्दाखेरि जुन चाहिँ 2 वर्ष भाडा थाती भयो, त्यो भाडाको साथसाथमा 6 महिनाको अग्रिम भाडा पनि बुझाउनु पर्ने भनेर जुन चाहिँ उहाँहरूले एउटा एग्रिमेन्ट बनाउनु भएको छ, त्यसले गर्दा उहाँहरू अलिकति मारमा पर्नुभएको छ। त्यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरेर होइन, 6 महिनाको यस्तो आपतको बेलामा 6 महिनालाई डिले, बरु 5 वर्ष पछिको अर्को एग्रिमेन्टमा गरौँला भन्ने खाले प्रस्ताव ल्याइदियो भने सायद उहाँहरू खुसी हुनुहुन्छ होला। यो चाहिँ 6 महिनाको अग्रिम भाडाले गर्दाखेरि व्यापारीहरूलाई पुरै मारमा पारिएको छ अहिले। एक त महिनै पछि भाडा तिर्न नसक्नेहरू पनि छन्, किनकि हिजोको लोन जुन 2 वर्ष बन्द भयो कोरोनाले होइन, त्यसलाई मेकिङ गर्नलाई नै उहाँहरूलाई धेरै गाह्रो भइरहेको होला। 6 महिने अर्को एग्रिमेन्टले गर्दा अर्को मार एउटा दिमागमा टेम्पर चढेको छ, जसले गर्दा उहाँहरूले चिठीपत्रहरू ल्याउने र बुझाउने कार्यहरू भएको छ। अब हेरौँ आउने अहिले भर्खर आएको अध्यक्षज्यूले के निर्णय गर्नुहुन्छ उहाँहरूको लागि।
धन्यवाद यो जानकारी।